नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। मेयर भूषालद्वारा एफएमको क्यालेन्डर विमोचन, साझा सञ्चारको रूपमा स्थापित भएको भनाई। गुल्मीमा लागेको आगो 9 घण्टापछि नियन्त्रणमा, मानव बस्तीमा केही असर नपरेको प्रहरीको दावी। सालको पातको दुना टपरी मेसिनबाट प्लास्टिक प्रयोगको न्यूनीकरण गर्ने उद्देश्य। र भरतपुर गोल्ड कपमा एपीएफको विजयी सुरुवात। अब पुरा समाचार। गुल्मी जिल्लामा भएका आधा दर्जन रेडियोहरूमध्ये सामुदायिक रेडियो स्काईले पहिलो पटक 2076 सालको क्यालेन्डर प्रकाशित गरेको छ।
उक्त रेडियोले रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भुसालद्वारा बिहिबार विमोचन गराएर बजारमा ल्याएको हो। उहाँले भरपर्दो र समुदायको साझा सञ्चार माध्यमका रूपमा स्काई एफएमले आफूलाई स्थापित गर्न सकेको भन्दै धन्यवाद ज्ञापन गर्नुभयो। क्यालेन्डरमा केही जानकारीमूलक सूचना समेत रहेका छन्। क्यालेन्डर प्रकाशन समितिका संयोजक तथा त्यस रेडियोका प्रस्तोता हुमाकान्त पोखरेलले सबै क्षेत्रबाट सहयोग र सद्भावबाट क्यालेन्डर प्रकाशित गर्न सफल भएको बताउनुभयो। उक्त रेडियोका समाचार प्रमुख टोपलाल अर्यालले श्रोताको मन मस्तिष्कमा रेडियो स्काईलाई राख्नको लागि क्यालेन्डर प्रकाशित गरिएको बताउनुभयो। विमोचन समारोहमा रेडियो सञ्चालक समितिका कोषाध्यक्ष हरिप्रसाद पाण्डेको अध्यक्षता, समाचार प्रमुख अर्यालको स्वागत मन्तव्य र संयोजक पोखरेलको सञ्चालन रहेको थियो।
गुल्मीको सामुदायिक वनमा लागेको आगो 9 घण्टापछि नियन्त्रणमा आएको प्रहरीले जनाएको छ।
स्थानीयवासी तथा प्रहरीको लामो प्रयासपछि आगो नियन्त्रणमा आएको स्थानीयले जानकारी दिएका छन्। आगो लागीबाट 11 हेक्टर क्षेत्रफलमा फैलिएको उक्त सामुदायिक जंगल पूर्ण रूपमा नष्ट भएको, मसालेदार बिरुवाले भरिपूर्ण उक्त हरियाली जंगल नष्ट भए पनि आगो बस्तीमा जानबाट भने प्रहरी र स्थानीयले बचाएका छन्। आगो कसले किन लगाएको भन्ने कुरा अझै नखुलेको र अनुसन्धान भइरहेको प्रहरी चौकी खर्ज्याङले जानकारी दिएको छ।
यसैबीच जंगलमा लागेको डढेलोका कारण सिद्धगंगावासीलाई निकै तर्साएको छ। सिद्धगंगा नगरपालिका अन्तर्गत रहेका अधिकांश सामुदायिक तथा राष्ट्रिय वनमा डढेलो लागेको हो। वनमा लागेको आगो जुनसुकै बेला पनि घरमा सल्कन सक्ने भन्दै अधिकांश स्थानीय रातको समयमा समेत राम्रोसँग सुत्न सकेका छैनन्। सिद्धगंगा नगरपालिका 3, 4, 6, 7, 8, 9, 10 र 13 वडाका अधिकांश वनमा डढेलो लागेको हो। फुर्के सल्लाहमा मंगलबार वनमा लागेको डढेलो बस्तीमा पस्दा 3 घर जलेर पूर्ण रूपमा नष्ट भएका थिए। हामी ठूला भरी घरभन्दा टाढा काममा गएका थियौं। केटाकेटी स्कुल गएका थिए। साँझ पख घर नजिकै फुर्के सल्ली वनमा लागेको आगो आएर सबै सखा पार्यो, अग्निपीडित बुमबहादुर बिटालुले भन्नुभयो। ओडा नम्बर 6 मा रहेको देउराली खर्सियाथरी राष्ट्रिय वनमा मंगलबारदेखि लागेको आगो अझै नियन्त्रणमा आउन नसकेको ओडा अध्यक्ष ऋषि रेग्मीले बताउनुभयो। उहाँले भन्नुभयो, बस्ती वरिपरिको सयौं हेक्टर वन आगोले खाइसकेको छ। गाउँमा केटाकेटी र वृद्ध वृद्धा बाहेक अरू कोही छैन। आगो नियन्त्रण गर्न निकै कठिन छ। अमिले खोलाबाट सल्केको आगोले गाउँ नजिकै आएको छ। बल्ल बल्ल गाउँ जोगाउन सफल भइएको उहाँले सुनाउनुभयो। यता कोप्चीबास र सिद्धाराको करापु वन क्षेत्रमा लागेको आगो गाउँ नजिक पुग्न थालेपछि इलाका प्रहरी कार्यालय ठाडाबाट खटिएका प्रहरीको टोली र स्थानीयवासीको सक्रियतामा आगो निभाउने काम भएको छ।
हिमालय ग्रामीण प्राकृतिक स्रोत व्यवस्थापन महिला समूह नेपाल जिल्ला शाखा गुल्मीको आयोजना तथा टिवा नेपालको आर्थिक सहयोगमा सालको पातको दुना टपरी बनाउने तालिम सत्यवती गाउँपालिका वडा नम्बर 2 को ठुलो लुम्पेकमा सम्पन्न भएको छ।
प्राकृतिक स्रोतको माध्यमबाट आत्मनिर्भरता बनाउने र ग्रामीण महिलाहरूलाई सङ्गठित गरेर नेतृत्व विकासमा सहयोग गरी आर्थिक तथा उद्यमशीलताको विकास गर्ने उद्देश्यले तालिम सञ्चालन भएको हो। हिमवन्ती नेपाल जिल्ला शाखा गुल्मीका अध्यक्ष निर्माया तरामो मगरको सभा अध्यक्ष रहेको कार्यक्रममा प्रमुख अतिथि जिल्ला समन्वय समिति गुल्मीका सदस्य तथा फोकोफन 5 नम्बर प्रदेशका महासचिव राममल्ल ठकुरीले सालको पातको दुना टपरी बनाउने मेसिन चलाएर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। सत्यवती गाउँपालिकाका उपाध्यक्ष सुवर्ण साईको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा जिल्ला समन्वय समितिका शाखा अधिकृत चोलाराज शर्मा, वडा सदस्य खडगवीर थापा, रुरु गाउँ कार्यपालिकाका सदस्य तथा प्रशिक्षक भगवती बराल, लक्ष्मीपुर माध्यमिक विद्यालयका प्रधानाध्यापक रामप्रसाद पाण्डे, जिल्ला समन्वय समितिका प्रमुख स्वकीय सचिव नवीन अर्याल, टेक्निसियन उजिर खान लगायतको उपस्थिति रहेको कार्यक्रममा समाजसेवी टोपली थापाले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा बोल्दै सालको पातको दुना टपरी बनाउने मेसिनको प्रयोगले प्लास्टिक प्रयोगलाई न्यूनीकरण गर्न र पुर्ख्यौली सेवालाई जोड दिनमा समेत त्यस तालिमको महत्व रहेको वडा सदस्य खडकवीर थापाले बताउनुभयो। त्यसैगरी कार्यक्रममा बोल्दै लक्ष्मीपुर माध्यमिक विद्यालयका प्रधानाध्यापक रामप्रसाद पाण्डेले खेर जाने पातहरूलाई सदुपयोग गरी आयार्जन गर्नुका साथै सफल उद्यमी बन्न सहभागीहरूलाई शुभकामना समेत दिनुभयो। सालको पातबाट दुना टपरी बनाउने चलन नयाँ पुस्तामा समेत हराउँदै गएको भन्दै जिल्ला समन्वय समितिका शाखा अधिकृत चोलराज शर्माले खोसमेरा हुने पातबाट दुना टपरी बनाउने तालिम पश्चात सिपको सदुपयोग गरी सिपमा पूर्ण भएर आत्मनिर्भर बन्न अनुरोध समेत गर्नुभयो। यस्तै कार्यक्रमका विशेष अतिथि साईले हरेक महिलाले घरको कामसँगै आम्दानी हुने खालका हरेक सिप सिकेर आत्मनिर्भर हुनुपर्ने कुरामा जोड दिनुभयो। सो कार्यक्रममा बोल्दै प्रमुख अतिथि ठकुरीले आगामी दिनमा आर्थिक पाटोलाई अगाडि बढाउने स्रोतका रूपमा दुना टपरी पनि भएकोले मानिसको जन्मदेखि मृत्युसम्म नै प्रयोग हुने हुँदा यस तालिमको सफलताको कामना गर्नुभयो। कार्यक्रम आयोजना गर्नुको उद्देश्यमाथि प्रकाश पार्दै तथा तालिमका लागि सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिँदै सभाध्यक्ष निर्माया तरामु मगरले कार्यक्रमको समापन गर्नुभएको कार्यक्रमको सञ्चालन हिमवन्ती नेपाल जिल्ला शाखा गुल्मीका महासचिव अम्बिका आचार्यले गर्नुभएको थियो।
मुलुकी संहिता लागू भएताका नयाँ कानून अदालतले समेत पढ्न नभ्याएको न्यायाधीश खरेलले बताउनु भएको छ।
बिहिबार जिल्ला अदालत गुल्मीले सदरमुकाम तमघासमा आयोजना गरेको कानून दिवस 2076 को विशेष कार्यक्रमलाई सम्बोधन गर्दै न्यायाधीश खरेलले यस्तो बताउनु भएको हो। उहाँले न्यायिक र अर्धन्यायिक निकायहरूले आआफ्नो सीमा निर्धारण गर्न नसकेको बताउँदै यसपालिको कानून दिवस चेतनाको स्तर वृद्धि हुने गरी सर्वोच्च अदालतले मनाउने निर्णय गरे अनुरूप अदालतबारे सर्वसाधारणसम्म चेतना फैलाउनु पर्नेमा जोड दिनुभएको थियो। फौजदारी र देवानी संहिता लागू भएको कैयौं कानूनहरू नयाँ बनेकोले यसपालिको कानून दिवस आफैमा ऐतिहासिक भएको उहाँको भनाइ छ।
यसपटकको कानुन दिवस यानि 2076 सालको कानुन दिवस एउटा चेतनाको स्तरको रूपमा एउटा कार्यक्रम आयोजना गरी मनाउने भनेर हरेक जिल्ला अदालतमा त्यही रूपमा मनाउने सर्वोच्च अदालत फुल बेन्चबाट निर्णय भयो। त्यही रूपमा हामी उभिएका छौँ। हामीले यो 76लाई मात्रै विशेष रूपमा किन मनाउनु पर्यो? गत साल किन हामीले कानुन दिवस यो समारोहको रूपमा मनाएनौँ? विगत सालमा किन मनाएनौँ? यो सालमा किन हामीलाई आवश्यक पर्यो भन्ने सन्दर्भले पनि केही महत्त्व राख्छ। हामी 3-3.5 वर्ष उमेरको संविधान अन्तर्गत शासित छौँ र त्यो संविधानले व्यवस्था गरेका ऐन कानुन कति अझै निर्माणाधीन अवस्थामा छन्, कति निर्माण भइसकेका छन्। त्यो अन्तर्गत स्थापित सङ्घ संस्थाहरू कार्यरत रहे पनि आफ्नो सीमाको सीमाङ्कन गर्न सबै निकायले सकिरहेको अवस्था छैन। अदालतदेखि अरू सम्पूर्ण निकायहरूले त्यो सीमा निर्धारण गर्न सकेको अवस्था छैन। प्रजातान्त्रिक व्यवस्था हरेक निकाय, हरेक पदाधिकारी र हरेक व्यक्ति आफ्नो सीमामा बस्यो भने मात्रै सफल हुने प्रकृतिको व्यवस्था हो। हामीले प्रजातन्त्र भनेका छौँ, तर हरेक पदाधिकारी, व्यक्ति, निकायले आफ्नो सीमा अझै स्थापित गर्न सकेका छैनन्। यो सीमा व्यवहार परम्पराले हुने। त्यस्तै कानुन नयाँ आएका छन्, कतिपय आवश्यक कानुन आएका छैनन्, आएका कानुनहरू नयाँ छन्। हामी अहिलेसम्म कानुनको रूपमा पढ्यौँ, लेख्यौँ, बस्यौँ। ती कानुनमा साधारण कानुनको रूपमा रहेको मुलुकी ऐन जुन नेपालको ऐतिहासिक धरोहरको रूपमा थियो, त्यसलाई विस्थापित गरेर संहिताहरू आएका छन्। देवानी संहिता, फौजदारी संहिता, एउटा मुलुकी ऐन सञ्चालन भएको ठाउँ सट्टामा 13वटा ऐनहरू खारेज गरेर एउटा सिङ्गो संहिताको रूपमा 5वटा ऐनहरू ल्याएका छौँ। त्यसको अभ्यास स्वयं अदालतले पनि गरिसकेको अवस्था छैन।
कार्यक्रममा जिल्ला समन्वय समिति गुल्मीका कार्यवाहक प्रमुख तुलसी श्रेष्ठ, रेसुङ्गा नगरपालिकाका उपमेयर सीता भण्डारी, प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल, उच्च अदालतका रजिस्ट्रार ज्ञानुराज पन्थ, जिल्ला बार एसोसिएसन गुल्मीका अध्यक्ष गोपाल खनाल, नागरिक समाजका अगुवा श्याम कुमार पाण्डे लगायतको आतिथ्यता रहेको थियो। गुल्मीका जिल्ला न्यायाधीश रामप्रसाद नेउपानेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा श्रेष्ठदार कृष्ण शरण लामिछानेको स्वागत मन्तव्य र नासु रामबहादुर कुँवरको समेत कार्यक्रमको सहजीकरण गर्नुभएको थियो।
अर्घाखाँचीको धार्मिक तथा पर्यटकीय स्थल नरपानीमा निर्माणाधीन अवस्थामा रहेको शहीद स्मृति उद्यानका लागि रकम अभाव भएको छ।
नेपाल निजामती कर्मचारी संगठनले शहीद कर्मचारी मनोज जोशी, झपेन्द्र कार्की र सुरेन्द्र विकको स्मृतिमा उद्यान निर्माण गर्न लागेको हो। उद्यान निर्माणको लागि स्थानीय साझेदारी कोषबाट रु 50 लाख, सन्धिखर्क नगरपालिकाबाट रु 10 लाख र प्रदेश नम्बर 5 उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयबाट रु 10 लाख विनियोजन भएको छ। उद्यान निर्माणको लागि करिब 6 करोड 55 लाखको लागत अनुमान गरिएको उद्यान निर्माणका परिकल्पनाकार तथा कर्मचारी संगठनका जिल्ला इन्चार्ज कवि सिंह कठायतले जानकारी दिनुभयो। निर्माणको लागि रकम अभाव हुने भएपछि संगठनको केन्द्रीय अध्यक्ष केदार प्रसाद देवकोटा सहितको टोलीले प्रधानमन्त्री कार्यालयमा पुगी अपुग रकम थप गरिदिन आग्रह गरेको छ। टोलीले प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमालसँग भेटी रकम अभाव भएको जानकारी सहितको पत्र बुझाएको हो। केन्द्रीय अध्यक्ष देवकोटाले बजेट विनियोजन हुनेमा आफूहरू पूर्ण विश्वस्त रहेको बताउनुभयो। एउटा जिल्ला शाखाको पहल कदमीमा यति ठूलो परियोजना सम्पन्न हुन लाग्नु सानो विषय होइन, उहाँले भन्नुभयो। आयोजना निर्माण गर्ने केन्द्रीय समितिको पूर्ण सहयोग रहन्छ। जिल्ला इन्चार्ज कठायतले उद्यानले जिल्लाको पर्यटन प्रवर्धनमा ठूलो टेवा पुर्याउने बताउनुभयो। कर्मचारीहरूले पनि रचनात्मक काम गर्न सक्छन् भन्ने उदाहरण दिनको लागि हामीले यो अभियान थालेका हौं, उहाँले भन्नुभयो। यसले राष्ट्रव्यापी रूपमा सकारात्मक सन्देश दिन्छ भन्नेमा पूर्ण आशावादी छौं। नेपालकै चर्चित धार्मिक गन्तव्यको रूपमा रहेको सुपा देउराली मन्दिर नजिकै रहेको मनोरम प्राकृतिक स्थल नरपानीमा उद्यान निर्माण हुन लागेको हो। त्यहाँ दैनिक सयौं आन्तरिक तथा बाह्य पर्यटक आउने गर्दछन्।
रूपन्देहीको सालझण्डीबाट पाल्पा जुठा पौवा सुगुर ढुङ्गाको सडक विस्तार सुरु भएको छ।
कृषि सडकका रूपमा ट्र्याक मात्रै खुलेको सडकलाई अहिले मोटर बाटो गुड्ने गरी विस्तार गरिएको छ। मोटर बाटो र कालो पत्रेको बुधबार प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले उद्घाटन गर्नुभयो। उहाँले कृषिको बजारीकरण तथा ग्रामीण पर्यटनको प्रवर्धनमा सघाउ पुग्ने भएकाले सम्भावित रणनैतिक सडक अन्तर्गत विस्तार र स्तरोन्नति थालिएको बताउनुभयो। सडक राजमार्ग क्षेत्रबाट 26 किलोमिटर लम्बाइको छ। त्यसलाई 6.5 मिटर चौडाइको बनाइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको सालझण्डीबाट सुरु भएर पाल्पाको रोइना देवी छहरा गाउँपालिका र अर्घखाँचीको पाँडिनी गाउँपालिका हुँदै गुल्मीको रुरु गाउँपालिकामा जोडिनेछ। सालझण्डी जुठापौवा सुगुर ढुङ्गा सडकमा संघीय सरकारको सशर्त अनुदानबाट 50 लाख बजेट छुट्याइएको छ। त्यसमध्ये चालु आर्थिक वर्षमा 27,36,000मा भावना कन्स्ट्रक्सनले ठेक्का लिएको छ। यसबाट सडकको नाली काट्ने र 1800 क्षेत्रमा कालो पत्रे गरिनेछ। आगामी आर्थिक वर्षमा सबै सडक कालो पत्रे गर्ने त्यस क्षेत्रका सांसद तुलाराम घरती मगरले बताउनुभयो। सडक पुगेपछि उत्पादित वस्तुले उचित मूल्य र बजार पाउने उहाँले बताउनुभयो। प्रदेश सांसद भूमेश्वर ढकालले लुम्बिनी आउने पर्यटकलाई ग्रामीण क्षेत्रमा लगेर घुमाउन र बसाई अवधि बढाउन समेत सडक उपयोग गर्ने बताउनु भएको छ। प्रदेश सांसद नारायण आचार्यले कृषि उत्पादन बजार ल्याउने सडक भएकाले विस्तारलाई प्राथमिकता दिइएको बताउनुभयो।
नेपाल भारत सीमा 3 दिनका लागि बन्द हुने भएको छ। शुक्रबार बिहान 7 बजेदेखि आइतबार साँझ 5 बजेसम्म सीमानाका बन्द गरिने सहायक जिल्ला प्रमुख अधिकारी रामेश्वर अर्यालले बताउनु भएको छ।
शुक्रबार बिहान 7 बजेदेखि आइतबार साँझ 5 बजेसम्म सीमानाका बन्द गरिने सहायक प्रमुख जिल्ला अधिकारी रामेश्वर अर्यालले बताउनुभयो। भारतको उत्तर प्रदेश राज्य सिद्धार्थनगर जिल्लामा हुने चुनावको सुरक्षालाई मध्यनजर गर्दै कपिलवस्तुको सीमानाका बन्द गरिन लागेको उहाँले जानकारी दिनुभयो। दुई देशका सीमावर्ती जिल्लाका सुरक्षा अधिकारीहरूको सहमतिमा सीमानाका बन्द गर्न लागि हो। भारतको सिद्धार्थनगर जिल्लासँग सीमा जोडिएको कपिलवस्तु र रूपन्देही अन्तर्गतका नेपाली सीमानाका 3 दिन बन्द गरिनेछ। तर यो अवधिमा बिरामी बोकेका एम्बुलेन्स र अत्यावश्यक काममा दुवै देशका सुरक्षाकर्मीको समन्वय गरी आवत जावत गर्ने व्यवस्था मिलाइएको अर्यालले बताउनुभयो। तर यो अवधिमा अन्य कुनै प्रकारको ओसार पसार तथा आवजावत भने पूर्ण रूपमा बन्द रहनेछ। सीमा क्षेत्रमा कुनै पनि प्रकारका अवैध गतिविधिहरू सञ्चालन हुन नदिन दुवै देशका सीमा क्षेत्रमा सुरक्षाकर्मीहरूको संयुक्त गस्ती र निगरानी समेत बढाइएको सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालयका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक दीपक अधिकारीले जानकारी दिनुभयो।
अन्त्यमा एक खेल प्रसङ्ग। चितवनमा जारी भरतपुर गोल्ड कपमा एपीएफले विजयी सुरुवात गरेको छ।
बुधबार भएको आफ्नो पहिलो खेलमा वीरगञ्जलाई 1-0ले पराजित गर्दै एपीएफले विजय सुरुवात गरेको हो। एपीएफको जितमा सुदीप सिर्खाकारले एक गोल गरे। उनले खेलको 49औं मिनेटमा पाएको पेनाल्टीलाई सदुपयोग गर्दै गोल गरेका थिए। दोस्रो हाफमा दुवै टिमबाट थप गोल हुन नसकेपछि सिर्खाकारले गरेको गोल नै निर्णायक बन्यो। खेलमा वीरगञ्जले केही राम्रा मौका पाए पनि गोल गर्न नसक्दा हार बेहोर्नु पर्यो। यसअघि मंगलबार भएको उद्घाटन खेलमा विजय युथ हेटौँडालाई पराजित गर्दै जावलाखेल विजयी भएको थियो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। मेयर भूषालद्वारा एफएमको क्यालेन्डर विमोचन, साझा सञ्चारको रूपमा स्थापित भएको भनाई। गुल्मीमा लागेको आगो 9 घण्टापछि नियन्त्रणमा, मानव बस्तीमा केही असर नपरेको प्रहरीको दावी। सालको पातको दुना टपरी मेसिनबाट प्लास्टिक प्रयोगको न्यूनीकरण गर्ने उद्देश्य। र भरतपुर गोल्ड कपमा एपीएफको विजयी सुरुवात। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ, तबसम्म हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।